एउटा स्याउ मात्रै खानुहोस्, सिम्पली स्याउ एउटा प्रयोग, यसले मुखलाई आफै सफा गरिदिन्छ, ब्रस गर्नै पर्दैन। पहिलेको जमानामा मान्छे ब्रसै गर्दैन थियो, जमाना जङ्गली युगमा ब्रस गर्दैन थिए मान्छे, तर त्यहाँ समस्या थिएन, किनभने उनीहरू प्राकृतिक चिजको प्रयोग गर्थे। अब त के भयो त भन्दाखेरि हामी जति पनि रिफाइन्ड चिजहरू खान्छौँ त्यसले सारा मुखलाई पनि ध्वस्त पारेको छ, शरीरलाई पनि ध्वस्त पारेको छ। त्यस कारणले अब तपाईँलाई ब्याक्टेरिया जाने ठाउँ कहाँबाट जान्छ त भन्दा मुखैबाट जान्छ। त्यस कारणले गर्दाखेरि जाने ठाउँ भनेको द्वार भनेको जस्तो लङ्समा प्रब्लम हुने भने फोक्सोमा प्रब्लम हुने, पेटमा प्रब्लम हुने, किडनीमा प्रब्लम हुने, त्यस कारणले यो प्रब्लम जाने मुटुमा प्रब्लम हुने। 5 वर्षदेखि 15 वर्षका बच्चाहरूलाई चाहिँ मुटुको समस्या देखिएको छ। त्यसको कारण के हो त भन्दा डेन्टल इन्फेक्सन। यदि दाँतबाट सामान्यतया दाँत मुखबाट शरीरका जम्मै रोगहरू पनि त्यहीँबाट सुरु हुन्छन्, सबै।
सबै रोगहरू। तर हामी सामान्यतया चाहिँ धेरै रोग भनेको चाहिँ अरूलाई मान्छौँ, यो मुखको त के हुन्छ र दाँतको त के हुन्छ र दुख्ने हो किराले खाने हो मात्रै भन्ने गर्छौँ। तर त्यसको चाहिँ हामीलाई अप्रत्यक्ष रूपमा चाहिँ त्यसले हाम्रो भित्री अङ्गलाई पनि असर गरिराखेको हुन्छ डाक्टर साहब।
सामान्यतया एउटा भनौँ न, मैले सामान्यतया सुरु हुन्छ
हामीले त ठुलो रोग त मान्दैनौँ नि दाँतको मुखको, होइन?
हो।
तर त्यो प्रमुख द्वार हो जहाँ कि भित्र हाम्रा विभिन्न कुराहरू प्रवेश गर्छन्, होइन? त्यो द्वार नै दूषित भयो भने त भित्रका अङ्ग चाहिँ कहाँ स्वस्थ हुन्छ र?
हो,
मुहान नै फोहोर भइसके पछाडि
दाँतले चबाउने काम गर्दछ। हाम्रो यो एरियाको जुन हाम्रो स्ट्रक्चर छ हड्डीलाई बढाउन, ग्रो अप गर्न, यदि दाँत भएन भने हड्डीहरू तल झर्दै जाने, हड्डीहरू नबढ्ने, ग्रोथ सेन्टर नै बन्द हुन्छ। बच्चाहरूमा यदि दाँत उम्रेन भने त्यो एरियामा चाहिँ हड्डीको डेभलपमेन्ट पनि हुँदैन। त्यस कारणले त्यो हड्डी पलाउनलाई अथवा हड्डी ग्रो हुनलाई, हड्डी बढ्नलाई, प्लस खानेकुरा चबाउनलाई, हामीले बोल्ने कुराको लागि, हेर्ने कुराको लागि, होइन, र शरीर स्वस्थ राख्नको लागि पनि। किनभने जुन चिज हामी खान्छौँ प्रपरली त्यसको सिस्टममा चाहिँ हामीले एब्जर्ब हुने अथवा त्यसलाई सोस्ने एउटा प्रपर इन्भाइरोमेन्ट तयार भएन भने त्यो शरीरमा न्युट्रिसन्स शरीर लिन सक्दैन, जसले गर्दाखेरि हामीलाई विभिन्न समस्याहरू चाहिँ त्यहीँबाट पैदा हुन्छन्। पहिलो कुरा त मैले जेनरली भन्ने पनि गर्दछु, बहुसङ्ख्यक मान्छेहरूलाई दाँत माझ्नै आउँदैन,
बहुसङ्ख्यक मान्छेलाई दाँत माझ्नै आउँदैन,
मान्छे माझ्नै आउँदैन, होइन। अब जसले मान्नुहुन्छ दुई तिनवटा कुरा, एक त टेक्निकल्ली माझ्न जान्नु भएन, दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि कति टाइम माझिरहनु भएको छ त भन्दाखेरि चाहिँ अहिलेको जुन चर्या अनुसार हामीले मिनिमम 2 टाइम माझ्नुपर्ने ठाउँमा पनि त्यो 1 टाइम मात्रै गरिरहनु भएको छ, होइन। अब अन्य बिरामीको हकको विषय पनि एउटा छँदैछ। त्यस कारणले गर्दाखेरि बहुसङ्ख्यक मान्छेहरूलाई दाँत माझ्नै आउँदैन र त्यो माझ्न नआएको कारणले गर्दाखेरि समस्या चाहिँ के भएको छ त भन्दाखेरि झन् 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 दिनादुन बढ्दै गइरहेको छ।
बढिरहेको छ।
किनभने हाम्रो खानपानको डिजाइन पनि चेन्ज हुँदैछ र समस्या पनि बढ्दैछ।